I don't know के एन्फासँग फोरेन कोचेसहरू किन राम्रोसँग बस्दैनन् के। तपाईँको यतापट्टि हेर्नुहुन्छ भने रिसेन्टली तपाईँको यतापट्टि तपाईँको प्याट्रिक डिवाइनले चाहिँ धेरै त्यो कुराहरू मागे, किट मागे, एनालाइसिस गर्ने मान्छे मागे, एनालाइसिस गर्ने मान्छे ल्यापटप चलाउन जान्दैन भने क्याप्टेन चेन्ज गरे होइन। तपाईँको यतापट्टि हेर्नुहुन्छ भने अब गोलकिपर एन्जिलालाई आउट गर्यो भनेर टिमबाटै निकालियो एज अ हेड कोच। त्यसपछि तपाईँको यतापट्टि हेर्नुहुन्छ भने रिसेन्ट नेपालको अस्तिको गेममा पनि हाम्रो नवीन सरले पनि एन्जिलालाई निकालिदिनु भयो होइन, मतलब टिमबाट, मतलब नर्मल हेर्नुहुन्छ भने त्यस्तरी पर्मानेन्ट रूपमा चाहिँ राख्नु भएन एन्जिलालाई होइन। सो मलाई चाहिँ के फिल भइरहेको छ भन्दाखेरि यहाँनिर चाहिँ के हो यार, एन्फाले फोरेन कोचेसलाई गर्ने रेस्पेक्ट चाहिँ के हो? भेन्सेन्जो होइन, भिन्सेन्जो अल्बर्टो तपाईँको यतापट्टि हेर्नुहुन्छ भने योभन्दा अगाडि नेपाल मेन्स टिमको फुटबल कोच थिए, उनी पनि खासै लामो समय टिक्न सकेनन्। त्योभन्दा अगाडिको तपाईँको यतापट्टि हेर्नुहुन्छ भने अल्मु ताइरी जसले तपाईँको यतापट्टि नेपाललाई फर्स्ट एभर साफको फाइनल पुऱ्याएका थिए, नयाँ टिम बनाएर पनि नयाँ टिमलाई पनि अहिलेको टिमभन्दा धेरै स्ट्रङ टिम बनाएका थिए। हो, यिनी कोचलाई पनि तपाईँको यतापट्टि हेर्नुहुन्छ भने निकाले। पोलिटिक्स, I don't know यार, यो पोलिटिक्सले गर्दाखेरि चाहिँ फोरेन कोचेसहरू चाहिँ टिक्दै नटिक्ने भयो क्या एन्फामा। अलिकति पोलिटिकल कुराहरू चाहिँ स्टेबल गरेर चाहिँ पोलिटिकल्ली चाहिँ अलिकति एक्टिभ गराउनु पऱ्यो जस्तो लाग्छ क्या मलाई चाहिँ पर्सनल्ली। I think कतै न कतै होइन we should respect होइन यो कोचेसहरूलाई। तर म चाहिँ के भन्दाखेरि चाहिँ अरू कोचेसहरू फ्युचरमा आउलान्, तर म चाहिँ भन्दाखेरि जबसम्म एन्फा सुध्रिन्न, जबसम्म इक्जाम्पलको लागि प्याट्रिक डिवाइनले त जसलाई मलाई मतलब मेरो प्लेयरलाई राम्रोसँग फेसिलिटी भएन भन्दाखेरि he said his player क्या, तर एन्फाको प्लेयर हो नि त, एन्फाले फेसिलिटी दिनुपर्ने हो नि त होइन, एन्फाले त त्यो कुरामा त स्ट्यान्ड लिनुपर्ने हो नि त आफ्नो प्लेयरलाई, त्यो गरेको छैन। कोचेसहरू झम्माधम्म निक्लेछन्। अनि तपाईँको यतापट्टि हेर्नुहुन्छ भने म्याट्रोसले तपाईँको यतापट्टि युएफा लाइसेन्स कोच म्याट्रोसले चाहिँ आज रिजाइन गरे अरे, वाट्सएपको म्यासेजमा चाहिँ रिजाइन लेटर दिएर चाहिँ रिजाइन गरे अरे म्याट्रोसले। म्याट्रोस तपाईँको युएफा लाइसेन्स कोच हुन्, युएफा लाइसेन्स कोच। नेपालले कसरी पायो यो कोच, म त्यहीमा कन्फ्युज थिएँ क्या। नेपाल जस्तो टिम जो चाहिँ तपाईँको यतापट्टि हेर्नुहुन्छ भने प्लेइङ लाइक अ नुब्स, यति राम्रो कोच कसरी पायो होइन, त्यो पनि तक्ला कोच, तक्ला कोच त भाइ कसम खतरनाक हुन्छ होइन, गाह्रो छ केटा। अब साफ च्याम्पियनसिपमा पनि अब डोमेस्टिक कोच लिएर जाउँ, अब कुन चाहिँ हाम्रो अब चिन्नु भएको छ हजुरहरूले, कोच बनाउनुहोस्, राम्रो कोच बनाउनुहोस्, तर पर्मानेन्ट कोच बनाउनुहोस्। किनकि नेपाल टिमको यतापट्टि हेर्नु छ भने पर्मानेन्ट कोच जबसम्म हुँदैन नेपाली फुटबल अगाडि बढ्न सक्दैन क्या। आज एउटा कोचको स्ट्राटेजीमा काम गऱ्यो, भोलि अर्को कोचमा अर्को स्ट्राटेजीमा काम बनाउँछ। सो त्यो every day you have to change the strategy क्या। सो मलाई चाहिँ के फिल हुन्छ भन्दाखेरि चाहिँ होइन यार, एन्फा should focus कि एउटा पर्मानेन्ट कोच राख्नु पऱ्यो। एटलिस्ट तपाईँको यतापट्टि हुन्छ भने एक वर्षसम्म चाहिँ एउटै कोच होस् क्या होइन, हरेक महिना कोच चेन्ज गरेर मजा आउँदैन। स्पेसली फोरेन कोच ल्याइसकेपछि फोरेन कोचलाई फेसिलिटी पनि दिनु पऱ्यो, फोरेन कोचलाई एउटा तपाईँको एनालाइसिस गर्ने मान्छे राखिदिनु पऱ्यो। नेपालको एनालाइसिस गर्ने मान्छे तपाईँको एलिसन होइन, एल्सन राज तपाईँको यतापट्टि हुनुहुन्छ भने पारो एफसीमा गएर काम गरिरहेको छ होइन, मतलब they are working in Bhutan क्या। सो त्यो एनालाइसिस गर्ने मान्छे त अथवा त्योभन्दा राम्रो एनालाइसिस गर्ने मान्छे नि होला नि तपाईँहरूसँग। एनालाइसिस गर्ने मान्छे राखौँ, प्रपर एउटा भिडियो एनालाइसिस गर्ने मान्छे राखौँ, ताकि जसलाई ल्यापटप चलाउन आओस्, जसले भिडियोहरू फाइल्सहरू क्रिएट गरोस्। किनकि फुटबल भनेको इजी गेम त होइन नि त। तपाईँहरूले फोरेन कोच लिएर आउनुभयो, फोरेन कोचलाई फेसिलिटी केही दिनुहुन्न, you are giving them nothing. तपाईँ स्यालेरी पनि दिनुहुन्न, म्याच फी पनि दिनुहुन्न होला, I don't know के हो, I don't know, किनकि यो प्याट्रिक डिवानले चाहिँ स्यालेरी चाहिँ मेरो कहिले आउँछ भनेर भनेको भनेर तपाईँको यतापट्टि क्यानकै सरी एन्फाकै कोही मान्छेले भनेको थियो। म चाहिँ के भन्छु भन्दाखेरि एन्फा should focus कि एउटा कोच चाहिँ पर्मानेन्ट रूपमा राखोस् क्या, एन्फाले राख्नु पऱ्यो पर्मानेन्ट कोच। यसरी कोचेसहरू चाहिँ डेली डेली चेन्ज गरेर चाहिँ खासै केही उपलब्धि हुन्छ जस्तो लाग्दैन मलाई चाहिँ। अनि फोरेन कोच ल्याइसकेपछि फोरेन कोचलाई एटलिस्ट ह्याप्पी बनाउनु सक्नुहोस्। We need right now कन्डिसनमा हामीले महिला फुटबल टिम र पुरुष फुटबल टिमलाई फेरि फोरेन कोचेसहरू को एप्लिकेसन राख्नुपर्नेछ। र अब चाहिँ हुन्छ नि अरू फोरेन कोचेसले चाहिँ एप्लाई गर्छन् गर्दैनन् थाहा छैन होइन, तर यो केही राम्रा कोचेसहरू मैले जानेका, मैले बुझेका राम्रा नेपालको फोरेन कोचेसहरू छन्, भिन्सेन्जो अल्बर्टो, म्याट्रोस होइन, अल्मोट्राइरी, प्याट्रिक डिवाइन होइन, सबैजना यतापट्टि रोज्नु पऱ्यो, अहिले एन्फामा छैनन्, एभ्रीबडी रिजाइन्स। सो म चाहिँ के चाहन्छु भन्दाखेरि चाहिँ अब चाहिँ जब कोच ल्याइन्छ फोरेन कोच, फोरेन कोचलाई फोरेन लेभलको तपाईँको यतापट्टि फेसिलिटी दियोस् र I want Nepali football to grow होइन। म चाहिँ बुझ्दै बुझ्दिनँ म्याट्रोसको चाहिँ, अब म्याट्रोसलाई चाहिँ अब के कुरा बुझ त बुझेन होइन, अनि he resigns. अब को आउँछ नयाँ नेपालको फुटबल टिमको कोच, धेरैवटा म्याच बाँकी छ होइन। I hope यहाँनिर पनि पोलिटिक्सले चाहिँ गर्दा चाहिँ ननिक्लेको निक्लेको नहोस्, किनकि यहाँनिर नेपालमा चाहिँ पोलिटिक्स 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 धेरै भयो क्या। So I think ANFA should stop this kind of thing होइन। अल्मुताइरीले अब तपाईँको किताब भन्छ श्रीलङ्कासँग गएर maybe he has done well होइन, त्यहाँनिर मतलब अस्ति एसिया कप एसियन गेम क्वालिफायरमा पनि they have won match against the top team होइन। सो अब if we have to be the best होइन, we have to be the best management भन्ने क्या म त्यही भन्न चाहन्छु। सो तपाईँले यो च्यानल सब्सक्राइब गर्नु होला। यो चाहिँ तपाईँको यतापट्टि नेपालको एन्फाको चाहिँ तपाईँको यतापट्टि केही कोचेसहरू, स्पेसल्ली कोचेसहरूलाई चाहिँ कस्तो भइरहेको छ, फोरेन कोचेसहरू चाहिँ किन टिकेनन् जस्तो मेरो पोइन्ट अफ भ्यू जस्तो कुरा गरेको र फोरेन कोचेसहरू टिकेनन् भनेर चाहिँ भिडियो बनाएको। एटलिस्ट त्यो भिडियोपछि चाहिँ कोही फोरेन कोचेसहरू आएर टिकुन् एटलिस्ट एक वर्ष 6 महिना। Thank you, thank you, thank you for watching, thank you for watching, thank you for supporting, keep loving, keep watching. Bye bye, जय खेल जय नेपाल। सब्सक्राइब टु खेलको कुरा, सब्सक्राइब टु काजीजी।